दर्शकवृन्द नमस्ते। कार्यक्रम जल सरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। सरकारले आगामी आर्थिक वर्ष 82-83 को बजेटमा टेक एण्ड पे पिपिएको प्रावधान राखेका कारण अब मुलुकको जलविद्युत क्षेत्रको भविष्य अन्धकारमय बन्न जाने आकलन गरिँदैछ। विशेष गरेर जलविद्युत व्यवसायीहरूले यसको घोर विरोध गरेका छन्। सरकारले सच्याउँछ, सच्याउनुपर्छ भन्ने सन्दर्भमा एकपछि अर्को नीतिगत अडचन र व्यवधान खडा गर्दै जलविद्युतलाई सरकार आफैले र आफ्नै नीतिले लगानी गर्न नहुने क्षेत्रको रूपमा चाहिँ रूपान्तरण गर्दैछ। आइपिओ रोक्ने अनि अब त टेक एण्ड पे यानि कि विद्युत प्राधिकरणले चाहेको बेला मात्र बत्ती लिने भनेको त्यो भनेको फाइनेन्सियल क्लोजरै नहुने, यानि कि जलविद्युत नबनाउने, अब भइरहेका उद्योगहरूलाई पनि संरक्षण नगर्ने लगायतका यावत समस्या छन्। यो उद्योग जसरी फस्टाउँदै गयो, अहिले 80% निजी क्षेत्रको योगदान छ। आज निजी क्षेत्र नहुँदो त देशमा लोड सेडिङ कायमै हुन्थ्यो र पनि सरकारले एउटा कृतज्ञता जस्तो देखियो सरकारको निजी क्षेत्रप्रतिको। यही विषयमा कुराकानी गर्न यो क्षेत्रमा लामो समयदेखि सक्रिय रहनुभएका इन्जिनियर सूर्य अधिकारी हाम्रो स्टुडियोमा हामीले निम्ता गरेका छौँ र उहाँ ग्रिन इनर्जी अन्टरप्रेनर नेपालमा पनि आबद्ध हुनुहुन्छ। यो नयाँ एउटा संस्था हो, इपान पनि छ। यो नयाँ संस्था पनि उद्यमीहरूकै हक हित चासोको लागि वकालत गर्ने एउटा संस्था हो। आउनुहोस्, हामी ढिला नगरिकन इन्जिनियर सूर्य अधिकारीलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ अधिकारीज्यू।
धन्यवाद विकासजी।
अब नेपालको जलविद्युतको सन्दर्भमा के हुनुपर्थ्यो, के भइरहेछ, यीबाट सुरु गरौँ न।
अब हामीले 2049को ऐन र 2050को नियमावली टेक्ने आधार त्यो हो। त्यसले एउटा के देखायो भने एउटा सिग्नल, कसरी निजी क्षेत्रलाई यो जलविद्युतमा ल्याउन सकिन्छ। किन भन्दा झन्डै झन्डै त्यतिखेर आउँदाखेरि 60-70 वर्ष त नेपाल विद्युत प्राधिकरण लगायत राज्य नियन्त्रित संस्थाहरूले यो बिजुलीको क्षेत्रमा मात्रै काम गरिरहेका थिए। त्यही बेलामा हामीले सरकारले के देख्यो भने यसलाई निजी क्षेत्र ल्याइएन भने सरकारले मात्रै केही गर्न सक्दैन। राम्रो अपर्च्युनिटी, एउटा कमसेकम ढोका खोल्यो। त्यतिखेर चाहिँ जलस्रोत मन्त्रीलाई सम्झना गर्नै पर्छ, आदरणीय शैलजा आचार्य र हाम्रो अर्को एकजना त्योभन्दा पहिलाको पूर्व
लक्ष्मण घिमिरे,
जलस्रोत राज्यमन्त्री लक्ष्मण घिमिरे, उहाँहरूले यसलाई बाटो खोलिदिनु भयो। त्यसपछि निजी क्षेत्रले अनेक भर्खर के भने निजी क्षेत्रले बिजुली देखेको थियो, बनाएको थिएन, न त्यसमा चाहिँ इन्जिनियरिङ, हामीसँग त्यो क्यापेसिटी बिल्डअपै भएको थिएन। इन्जिनियर्स त थिए र डिजाइन कसरी गर्ने, डिजाइनको क्राइटेरिया के थियो, यी आदि कुराहरूमा कसैलाई थाहा थिएन। हामीले निजी क्षेत्रले त्यो चिजमा धेरै नै सङ्घर्ष गरेर आज यो स्टेजमा आएको हो है। निजी क्षेत्रले अहिले निजी क्षेत्रले कतिसम्म गर्न सक्छ भन्ने कुरो त जगजाहेर छ होइन। अब हुनुपर्ने के थियो भने जतिखेर त्यहाँ उत्पादनमा निजी क्षेत्रलाई सामेल गराइयो, त्यसै गरी वितरण र प्रसारणको क्षेत्रमा पनि निजी क्षेत्रलाई सामेल गराएको भए आजको यो दिन देख्न पर्ने थिएन।
वितरण र प्रसारणमा पनि
वितरण र प्रसारणमा पनि निजी क्षेत्रलाई प्यारलली त्यतिखेर ढोका मात्रै खोलिदिएको भए उसले अपर्च्युनिटी आफै खोज्छ होइन। निजी क्षेत्र भनेको व्यापार गर्ने हो, कहीँ देखेर व्यापार गरेर सम्भावना भएको क्षेत्र छ भने त्यसमा अझै पनि यो क्षेत्र चाहिँ नि व्यापारिक हिसाबले सक्सेसफुल त देखिया छैन, तथापि के छ भने यो अपरिहार्य चिज हो।
सम्भावना भयो भने
यसमा निजी क्षेत्रले सरकारलाई पनि सहयोग गर्छ। एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले हेरे तापनि बिजनेस चाहिँ इकोनोमिक स्केलको हिसाबले केही ठुला आयोजनामा गइयो भने बिजनेस हुनसक्छ भन्ने खालको चाहिँ निजी क्षेत्रले अहिले पनि महसुस गरेको हो। अब हुनुपर्ने के थियो, अब यसमा जाउँ। हाम्रा प्लान थिए, तपाईँले हेर्नुभयो भने 2050 अझ अगाडिदेखि नै एउटा चाहिँ आवधिक योजना ती त सरकारका प्लान भए, ती बाहेक पनि जलविद्युत क्षेत्रका योजनाहरू थिए नि, रिभर बेस्ड प्लान थिए, अनि एउटा चाहिँ least cost generation expansion plan होइन, least cost generation expansion plan.
आवधिक योजनाहरू भनौँ न, expansion plan, least cost expansion,
त्यसले के हेर्थ्यो भने सप्लाई साइड म्यानेजमेन्ट र डिमान्ड साइड म्यानेजमेन्टको एउटा प्लान थियो। बिजुली कहाँ चाहिन्छ, कहाँ डेभलप गर्ने, काठमाडौँमा चाहिएको छ, कर्णालीमा डेभलप गरेर त भएन। इन्डिया पनि त्यतिखेर ट्रेडिङको स्थितिमा आएको होइन, इन्डियामा विद्युत ऐन आएको कहिले 2001 होइन, 2003मा होइन, त्योभन्दा धेरै अगाडि हामीले विद्युत ऐन ल्याएको थियौँ होइन।
2003
त्यतिखेर मार्केट भन्ने त हाम्रो यहीँको लोकल मार्केट थियो। त्यस कारण लिस्ट कस्ट जेनेरेसन प्लानलाई हामीले त्यहाँनिर छोड्यौँ। सबभन्दा दुःखद स्थिति त्यहाँनिर आयो। काठमाडौँलाई बिजुली चाहिएको थियो, विराटनगरलाई बिजुली चाहिएको थियो, भैरवालाई बिजुली चाहिएको थियो, हेटौँडालाई बिजुली चाहिएको थियो, पोखरालाई बिजुली चाहिएको थियो। त्यसको पेरिफेरीमा रहेर हामीले त्यो एलजी होइन लिस्ट कस्ट एलसीजीइपी बनाउनु पर्दैन, त्यो चिजमा हामी चुक्यौँ, गर्नुपर्ने त्यो थियो। त्यसपछि गएर के थियो भने प्रसारणका पूर्वाधार अहिले हेर्नु ऱ्यान्डमली त्यो पूर्वाधार बनाएको देख्दाखेरि यति नै चाहिन्छ र जस्तो लाग्यो। अझै के छ भने त्यो पूर्वाधारहरू कहाँ कता के चाहिने थाहा छैन। अहिलेको हाम्रो पूर्वाधारको हिसाबले तपाईँलाई म एउटा कुरो भनिराखौँ एज ए इन्जिनियर, हामीले बिजुलीलाई 50 देखि 100 किलोमिटरको डिस्टेन्समा मात्रै त्यसलाई हाम्रो अहिलेको पूर्वाधारले ट्रान्सपोर्ट गर्न सक्छ। 100 किलोमिटर पनि एट the most है। त्योभन्दा ठुलो पूर्वाधार चाहिने, त्योभन्दा धेरै ठुलो हायर भोल्टेजमा जानुपर्छ।
400 केबीतिर
400 केबीले पनि भ्याउँदैन,
765
765 800 एउटा छ, 765 इन जेनरल हो। त मैले चाहिँ कर्णालीको बिजुली ल्याएर काठमाडौँ बाल्छु भन्ने कुरा यो पोसिबलै छैन। यो बिजुली भनेको यस्तो चिज हो जहाँ उत्पादन हुन्छ त्यहाँ सकेसम्म खपत गर्ने र ट्रान्सपोर्ट चाहिँ कम गर्ने। यदि ट्रान्सपोर्टै गर्नु पऱ्यो भने एकदम एक्स्ट्रा हाई भोल्टेजमा जाने। अब त्यो किसिमले अहिले प्लान गरेका जति पनि लाइन एक्सपान्सनहरू छन् त्यसले चाहिँ एउटा विकार स्थिति ल्याउँदैछ। जबकि त्यो चाहिने हो कि होइन पछि गएर हामीले पछि इभ्यालुएसन गरेर अहिले बनाएको प्राधिकरण सरकार यो के अरे आरसिजिपिएल राष्ट्रिय प्रसार आरपिजिसिएल
ग्रिड कम्पनी, राष्ट्रिय ग्रिड प्रसारण कम्पनी
राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड तिनीहरूले बनाएको देख्दाखेरि साँच्चै यो चाहिने हो कि होइन भन्ने मैले चाहिँ आफैले आफैलाई क्वेसन गर्छु। चाहिने भएर बनाएका होलान् भन्ने पनि सम्झन खोज्छु। तर हामीले एक्ज्याक्टली गर्नुपर्ने के थियो भने यही लिस्ट कस्ट जेनेरेसन एक्सपान्सन प्लानमा आधारित रहेर लाइसेन्स दिने निकाय र विद्युत खरिद गर्ने, त्यसलाई वितरण गर्ने र खपत गर्ने ठाउँहरूको एउटा कोअर्डिनेसन चाहिएको थियो। कोअर्डिनेसन हेर्दाखेरि एउटै मन्त्रालय अन्तर्गत छ, हेर्नु नभएको त होइन होला भन्ने मानिन्छ। अनि त्यो बारेमा अध्ययन गर्दै जाँदा मलाई के महसुस भयो भने हत्तेरिका कोअर्डिनेसन त होला, यताबाट चिठी पठाउने उताबाट चिठी पठाउने, यो गर्ने ऊ गर्ने, कसले के गर्ने भन्ने त होला, तर त्यसमा पर्याप्त बहसै भएन। एजेन्डा पहिला क्लियर गरेर पर्याप्त बहस भएन। अहिले विज्ञहरूले के भन्छन् भने म जस्तै म पनि यो क्षेत्रको चाहिँ नि एउटा इन्जिनियर र त्यो लगायत अरू यो क्षेत्रमा काम गर्नेले के भन्छ भने हामीले रिभर कोरिडोर वाइज तिनवटा क्षेत्रका डेभलपमेन्टलाई अगाडि बढाएर जहाँनिर खपत हुने त्यो ठाउँलाई फोकस गरेर ट्रान्समिसन तथा वितरण प्लान गरेको भए इन्टरलिङ्कका ट्रान्समिसनहरू इभन 400 केबी पनि चाहिँदैन,
छोटो भयो भने त
छोटो पनि होइन। त्यो इन्टरलिङ्क भनेको थोरै पावर यता र उता गर्ने हो, त्यो पनि चाहिँदैन भन्ने कुरो चाहिँ आइसक्यो क्या। अब यसमा अझै बहस हुन बाँकी छ। अब रह्यो तपाईँले अर्को कुरो चाहिँ यसमा कहाँ हुनुपर्थ्यो के गर्ने, तपाईँलाई थाहा छ आजदेखि नै होइन, धेरै परापूर्वकालदेखि नै हो, यो बिजुलीकै कालदेखि 1990sदेखिकै कुरा हो। वितरण प्रणालीमा 31% चाहिने के अरे बिजुलीको विच्छेदन छ भन्ने कुरो इमेजिन गर्न सक्नुहुन्छ?
विच्छेदन यानि चुहावट,
चुहावट होइन, विच्छेदन, प्रसारण ट्रिपिङ, जसको कारणले गर्दा खपतमा ऊ भएको छ। त्यो किन भयो भन्दा जहाँनिर खपत हुने ठाउँहरू छन् नि, यहीँ काठमाडौँमा हामीले कति महसुस गर्छौँ भन्नु त, बिजुली गएको गइछ, फेसबुकमा देखिन्छ, आम जनताहरूले त्यो गरिरहेको छैन। अब त बिजुली 1-10 मिनट भएन भने पनि प्रभाव पर्ने स्थिति आइसक्यो। भनेपछि रुरल सर्भिस स्टेसनहरूमा त्यो हेर्नुहोस् न, 31% टाइम, वर्षको 31% टाइमै भन्नुहोस्, क्वान्टिटी कति हुन्छ आफ्नो ठाउँमा छ, त्यसलाई अझ थप विश्लेषण गर्नु पर्ला। रुरल सर्भिस स्टेसनहरूमा 31% चाहिँ समय चाहिँ बिजुली विच्छेदन भएको छ, जहाँनिर खपत हुन्छ ट्रिपिङ।
ट्रिपिङ
र अर्बन एरियाहरूमा हेर्ने हो भने 16%को हाराहारी छ। भनेपछि हाम्रो पर क्यापिटामा त्यो 31% अथवा 16%को जुन वेटेड एभरेज जोड्ने हो भने कति पुग्ला? अहिले हामी कतिमा छौँ?
400
400मा छौँ। 31% ल मानौँ 31 र 16को एउटा एभरेज लियौँ होइन, 45 22.5% जोड्दाखेरि कति हुन्थ्यो?
एभरेज ल्याउन।
त्यसले इकोनोमिक एक्टिभिटी कति बढाउँथ्यो? उद्योगहरू हेर्नुहोस् त, बिजुली पाएन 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 भनेर कराएको कराइ छन्, चाहिए जति पाएन भनिरहेको छ। अनि हामीले प्राधिकरणको पनि लोडमा हेऱ्यौँ भने ट्रिपिङ भन्ने एउटा स्ल्याब ऊ देखिन्छ, जुन चाहिँ पिक कति छ के छ भन्ने उसमा ट्रिपिङ भनिन्छ। त्यो वास्तवमा बिजुली नपुगेर चाहिने नदिएको बेला पनि हो। दोस्रो चाहिँ सिस्टममा कहिलेकाहीँ ट्रिप हुन्छ, त्यसको कारणले गर्दा आएको। त्यो भनेको कति छ थाहा छ? झन्डै झन्डै आरओआरको 40% क्युमा बनेका प्रोजेक्टहरूको हिसाबले हेर्दा 300 देखि 400 मेगावाट बराबरको बिजुली हो। एक त हामी रेस्ट्रिक्टेड उसमा छौँ, चाहे जति बिजुली खपत गर्न पनि दिन सकेका छैनौँ वार्षिकको हिसाबले हेर्दा होइन।
तपाईँले वार्षिकको हिसाबले कुरा गर्नुभयो।
त्यो हरेक महिनाको पनि देखिन्छ, एउटा ट्रिपिङको उ नै देखिन्छ कि एउटा कर्भ कति ट्रिप भयो, कुन महिनामा कति ट्रिप भयो भन्ने कुरो एउटा चाहिँ नि त्यो क्वान्टिटी नै देखिन्छ कि। र ती सबैलाई जोड्ने हो भने वार्षिक एनुअल इनर्जी त्यति देखिन्छ। हेर्नु भनेपछि हामीले त्यही जस्तो भने ब्ल्याक एन्ड व्हाइट डेटा त छ नि हामीसँग, हामीले कति गर्नुपर्ने भन्ने छ नि, खपत कसरी बढाउने भन्ने रुवाबासी छ नि। अहिले हामीले अब तपाईँ बुँदागत रूपले हेर्दाखेरि लिस्ट कस्ट जेनेरेसन प्लान अनुसार आयोजना बनाउन सकेनौँ, दोस्रो प्रसारण पूर्वाधारहरू गर्न सकेनौँ, सरकारले सेवा सुविधा के अरे सुविधाहरू घोषणा गर्यो त्यो दिन सकेन, त्यसपछि गएर बिजुली खपत गर्न सकेन। अनि माग कहाँबाट बढ्छ? अनि ती केमा डिपेन्डेन्ट भयो भने अब इन्डियामा बेच्न सकियो भने मात्रै चाहिने वर्षाको बेलाको इन्डियामा बेच्न सकियो भने मात्रै हामी चाहिँ नि आयोजना बनाउन सक्छौँ। ल हेर्नुहोस् है कहाँबाट के पुग्यो। अब रह्यो, अब मैले जोड्छु, अघि मैले पनि भनिसकेँ, जसले लाइसेन्स दिने अथोरिटी हो नि र बिजुली किन्ने र त्यो वितरण गर्ने अथोरिटी छ, ती दुईवटा बिचकै समन्वय छैन। अनि के भन्छ प्राधिकरणले म चाहिँ नि पिपिए गर्न सक्दिनँ भनेर त्यो कुरा निकालिराखेको हुन्छ। यता लाइसेन्स दिनेले चाहिँ राजस्व पाएसम्म जहाँ होइन सहरमाथिको टुप्पामा भए पनि लाइसेन्स दिइरहेको छ।
हजुर, त अहिले बेच्नलाई सूचना निकालेको छ,
अझ आफ्नो आफूले गरेका ती वास्तवमा भन्ने नि ती जे जस्तो भए पनि ती निजी क्षेत्रलाई अब थाहा छैन अब कतिले गर्छन्, दुई चारवटा प्रोजेक्ट बाहेक अरू प्रोजेक्ट चाहिँ त्यति एट्र्याक्टिभ पनि छैन,
त्यो पनि निजी क्षेत्रले खोसेर खारेज गरेर बाँसखेटा राखेर 40 मेगावाटको प्रोजेक्टलाई 6 करोडमा बेच्न
खोसेर खारेज राखेर अनि फेरि बेच्न लागिरहेको छ। अब त्यो प्रोजेक्ट पनि लिस्ट कस्ट जेनेरेसन एक्सपेन्सन प्लानभित्र पर्छ कि पर्दैन त्यो हेर्न पर्दैन भने
होइन। कहाँ बिजुली चाहिन्छ भन्ने आवश्यकता हेरिँदैन। अब कहाँ खोला छ, कहाँ खोला छ त्यो खोलाको लाइसेन्स चाहिँ दिइहालौँ अथवा लिइहालौँ।
त्यो नै चुकिसक्यौँ कि हामी लिइहालौँ। किन खोलाको लागि अब अहिले हेर्नु है, अब 5 मेगावाट तलको मात्रै हेरौँ, अरूको त स्ल्याब छ, तपाईँलाई पनि ज्ञान छ। 5 मेगावाट तल भने 20 लाख रुपियाँ राजस्व आइहाल्यो सर्वे लाइसेन्स जारी गर्ने बित्तिकै हो, जहाँ लिए पनि राजस्व आइहाल्यो। हरेक चिज आवश्यकताभन्दा त्यो चिज दिनुपर्ने हो कि होइन? ल मैले त ल्याउन सक्छु, तर म देशको लागि आवश्यकता हो कि होइन त्यो पनि हेर्नु पर्दैन। बिजुली भनेको चिज चाहिँ नि इन्डियाले अहिलेसम्म चाहिँ नि रणनीतिक कमोडिटी भनेर राखेको छ। हामी त्यसलाई व्यापारको वस्तु, सरकारले के भनेको छ मलाई थाहा छैन, निजी क्षेत्र व्यापारको वस्तु भन्छ, मिल्याएको छ त त्यहाँ तालमेल। व्यापार गर्नलाई जहाँ पाए त्यहीँ दिने हो कि त्यसलाई पनि भोलि गएर राज्यले आफूले लिनुपर्ने प्रोजेक्ट भनिसकेपछि त्यसको आवश्यकता हेरेर देशको पुँजी हो नि, आम जनताको लगानी पनि लागेको हुन्छ नि।
अब यो 30 वर्षको अवधिमा जस्तै भनौँ न 3602 मेगावाटको अहिले जति क्षमता छ होइन, 3500 मेगावाट आउँदैछ, करिब करिब 12,000 मेगावाटको 12,000 मेगावाटको करिब करिब 11,500को त पिपिए भएको छ।
4500 झन्डै 4500 मेगावाट पिपिए भइसकेको छ
अनि 12,000 करिब 12,000को लागि पिपिएको लागि आवेदन परेको छ। अहिलेसम्म हेर्दाखेरि त र अहिले आज लोड सेडिङ नभएको पनि अब प्राइभेट सेक्टरले गर्दाखेरि नै हो। अहिलेको उत्पादनमा पनि 80% प्राइभेटको छ।
हो।
यहाँसम्म त आयो नि, अब त्यसपछि पुग्या हो, अब त्यो पुगेर नै टेक एण्ड पे लगाएको हो।
होइन, त्यसैको नतिजा यहाँ आइपुग्यो क्या। हामीले मैले भनेको थिएँ नि least cost generation expansion plan, त्यसमा हामीलाई चाहिने कति हो, निजी क्षेत्रलाई यो यो बनाऊ, यो यो ठाउँमा बनाऊ, अरू ठाउँमा अहिले होइन, म पूर्वाधार पुऱ्याउँछु, हामी पूर्वाधार, अहिले पूर्वाधार पुऱ्याउने कसले? सरकारले लोन दिएर प्राधिकरणले होइन। अहिलेसम्म प्रसारण लाइनहरू जति पनि लोन आउँछन्, के अरे ग्रान्ट आउँछन्, प्राधिकरण थ्रु नै गरिरहेछ।
अहिले पुग्यो भनेर के भन्ने, तपाईँ देशको स्थिति अहिले हेर्नुहुन्छ नि, तिन के ऊर्जाको खपत, उत्पादन, मागसँग हेर्ने हो भने तिन एकचोटि के छ भने एक समय भनेको बर्खाको समय के छ भने हामीलाई पिक पनि सफिसियन्ट छ, बढी छ, एक्सेस छ, इनर्जी पनि एक्सेस छ। अनि ड्राई पिरियड र उसको बिचमा गएर एउटा के देखिन्छ भने इनर्जी सफिसियन्ट देखिन्छ, पिक के अरे पिक सफिसियन्ट देखिन्छ, इनर्जी डिफिसिट छ होइन। अनि ड्राइएस्ट पिरियडमा गएर पिक पनि डिफिसिट छ, इनर्जी पनि डिफिसिट।
इनर्जी भन्ने
यही हो त हामीले मगाएको, हामीले गरेको। निजी क्षेत्रलाई मैले भने नि उत्पादन, प्रसारण, वितरणको काममा त्यतिखेरदेखि लागेको भए राज्य पनि लागिरहेको थियो, निजी क्षेत्र पनि लाग्थ्यो, एक किसिमको सेप आउँथ्यो। 50 सालमा आएको ऐन, 49 सालमा आएको ऐन र 50 सालमा आएको नियमावलीले गर्दाखेरि त्यसको 6 वर्षपछि बल्ल निजी क्षेत्र आएको हो नि। त्यो पनि वर्षको 4-5 मेगावाटदेखि लिएर क्रमशः वृद्धि भएको हो नि, होइन। अब अहिले एउटा एक पाखे मात्रै भयो कि आरओआरमा अगाडि गयो, स्टोरेजमा निजी क्षेत्र त्यति आकर्षित हुन सकेन। स्टोरेज बनाउनु पर्ने कसले थियो? ऊर्जा सुरक्षाको बारेमा कसले सोच्ने हो?
राज्यले बनाउनु,
अहिले मैले यी सबै कुरा गरेको ऊर्जा सुरक्षाको बेसमा हो, कसले सोच्ने हो? अब यहाँ हेर्दै जानु है, पहिला पहिला त विदेशीहरूले चाहिँ नि लोन दिन्थे, जर्मनीले दियो, चाइनाले दियो, इन्डियाले दियो, अनुदान दियो, प्रोजेक्ट भयो।
अनुदानै दिन्थे नि।
अब निजी क्षेत्र यत्रो आक्रामक रूपमा आयो, अब अनुदान लोन आउनेवाला छैन जेनेरेसन। अब के गर्ने, यहीँको कमर्सियल ब्याङ्क अथवा हाम्रो आम नागरिकको पैसा कोट्याएर सरकारले पनि बनाउने हो। हेर्नुहोस् है, यो चाहिँ तपाईँले पछि सोध्न खोजेको क्वेसनसँग पनि जोडिन्छ। अब यहाँ गएर के हो भने बनाउने के हो, हामीलाई चाहिएको के हो? अब यही चिजलाई फलो नगरिकन हामी बस्दाखेरि आजको यो स्थिति के अरे हिउँदमा बिजुली पुग्दैन, बर्खामा चाहिँ नि खेर गइरहेछ, त्यो पनि स्पिल भएर खेर जाने मात्रै होइन, स्पिले। अब खेर जाने भनेको कस्तो हुन्छ भने खपत नभएर अलिकति खेर जाने त्यो किसिमको ऊ हुनसक्छ, स्पिल भएको छ के
यस्तो पनि हुनसक्छ नि त होइन, हाम्रो सिस्टममा अलिकति स्पिनिङ रिजर्भ
चाहिन्छ।
पनि त चाहिन्छ नि त्यसलाई। त्यो
त्यो कसले, त्यसको एब्जर्भ कसले, निजी क्षेत्रले हो र?
मतलब प्राधिकरणको सिस्टममा त रिजर्भ राख्ने त प्राधिकरणले हो नि, चाहे त्यसको त्यो
हो, जो सिस्टम अपरेटर हो उसले डिफाइन गर्ने हो क्या त्यो चिज, गरेको छैन।
त्यो त गरेको छैन,
स्पिनिङ कहाँनिर कतिखेर चाहिन्छ भन्दा हामीलाई जतिखेर लार्ज फल्ट हुन्छ त्यतिखेर सप्लाई गर्नुलाई चाहियो स्पिनिङको मोड। दोस्रो कुरो चाहिँ जतिखेर हाम्रो चाहिँ एउटा चाहिँ बेस लोडबाट पिकिङतिर जान्छ त्यतिखेर हामीलाई चाहिने हो। त्यसको निजी क्षेत्रलाई ठिक छ, निजी क्षेत्रले पनि गर्न सक्छ, तर त्यसको पे गर्नुपर्छ हो।
पे त गर्नु पऱ्यो।
पे नगरिकन निजी क्षेत्रले त्यो गर्नु त्यो होइन, त्यसले क्यापेसिटी चाहिँ रिजर्भ गरेर राखेको छ, त्यो रिजर्भ गरेर क्यापेसिटी राखेको छ भने त्यसको मूल्य दिनुपर्छ कि पर्दैन?
त्यही त अब होइन, प्राधिकरणले डिमान्ड शुल्क लिन हुन्छ, लिन्छ त, बिजुली खपत गरेन भने पनि
लिन्छ त, गरेन नगरे पनि तेरो लागि मैले यति चाहिँ रिजर्भ गरिदिएको छु है, तैँले यो शुल्क बुझाउनुपर्छ
डिमान्ड चार्ज लिने प्राधिकरणले स्पिनिङ पनि त राख्नु पऱ्यो नि त आफ्नो सिस्टममा।
हो पर्यो। अब यो कुरा गर्दै जाँदाखेरि फेरि अर्को पिपिएको अर्को पाटोमा पुग्छ।
हो,
के हो भने एउटा के जसरी क्यापेसिटी रोयल्टी र इनर्जी रोयल्टी लिन्छ नि, तपाईँले उत्पादन गर्नुहोस् नगर्नुहोस् क्यापेसिटी रोयल्टी लिन्छ हो, अनि उत्पादन गर्नुहोस् इनर्जी रोयल्टी। त्यस्तै गरी यता पनि टु पार्ट ट्यारिफतिर जानुपर्छ कि एउटा जडित क्षमतामा दिने ट्यारिफ जसले चाहिँ उसको चाहिँ नि फाइनेन्सिङ कस्ट र डेप्रिसिएसन लगायतको चिज कभर गर्छ भने इनर्जीले के गर्छ भने अरू प्रशासनिक खर्च यी आदि कुराहरू कभर गर्छ। त्यो गऱ्यो भने के हुन्छ नि, डिमान्ड शुल्क सर्टेन टाइमसम्म फिक्स हुन्छ हो। त्यो चाहिँ के हुन्छ भने फाइनेन्सिङ गर्ने अवधि डेप्रिसिएसनलाई उ गर्ने हुन्छ भने इनर्जी शुल्क स्वाट्ट घट्छ। त्यो गरेको भए 8 वर्षपछि इनर्जीको मूल्य, अहिले त हाम्रो के छ इनर्जीको मूल्य त यसरी जम्प हुन्छ होइन, 14 वर्षसम्म ठुला प्रोजेक्टमा 14 वर्षसम्म, सानो प्रोजेक्टमा चाहिँ नि 8 वर्षसम्म, 8 देखि 9 वर्ष होइन।
बढाइ बढाइ
हामीले त बिजुलीको मूल्य घटाउनु पर्ने होइन र, सुरुमा ब्याकअप दिएर त्यो खालको रिस्कलाई सरकारले, किन आखिर त्यो सरकारको प्रोजेक्ट हो, सरकारले एब्जर्भ गरेर त्यसलाई चाहिँ नि फाइनेन्सियल्ली भायबल, फिजिबल होइन भायबल, फिजिबल भनेको यसरी लेख्ने चिज हो, भायबल बनाउनुपर्छ
व्यवहार्य हो, व्यवहार्य।
होइन, तिर्न सक्ने हुनु पर्यो। भोलि ब्याङ्कले खोइ तिम्रो पैसा त आउँदैन नि भन्यो भने खल्तीबाट हाल्ने होइन नि त, पब्लिक इन्टिटी हो नि त, चाहे त्यो हेर्दाखेरि कम्पनी प्राइभेट भए पनि त्यो त पब्लिक इन्टिटी हो।
त्यसले तिर्ने भनेको त्यो पब्लिकको पैसा हो नि, त्यो पब्लिकलाई के अरे पब्लिकप्रति रेस्पोन्सिभ हुनुपर्छ, त्यो पैसा उसले दिन सक्ने हुनुपर्छ। त्यो गर्नलाई चाहिँ एउटा चाहिँ डेभलपरलाई मात्रै थिच्ने होइन, को को छन् त्योसँग रिलेटेड प्राधिकरण छ, सरकार छ, यी दुईटाले चाहिँ नि त्यसलाई मिटिगेट गरिदिन सक्नुपर्छ। तपाईँलाई थाहा छ पिपिए रेट कसरी तय भएको छ?
पिपिए रेट त अब पहिलाको एउटा रेट थियो, पछि पोस्टेड रेट भयो।
होइन, त्यही त आधार त थियो होला नि, के आधार थियो?
ब्याङ्कको ब्याङ्कको ब्याज, लङ टर्म इन्भेस्टमेन्ट
ती चिजहरू हेरिया छैनन् क्या। तपाईँलाई के सामान्य रूपमा हेर्दाखेरि अब त्यो क्वेसन आउला पछि, किन साना आयोजनाहरू किन रोक्नु भयो भन्ने खालको तपाईँको क्वेसन आउँछ जस्तो लाग्छ मलाई, त्यसमा पनि भन्नुला होइन।
आउँछु, त्यो विषयमा आउँछु अहिले।
यो पिपिएको कुनै अहिलेसम्म हेर्दाखेरि कहीँ कतै तथ्यपरक ऊ न प्राधिकरणले सार्वजनिक गर्यो न सरकारले सार्वजनिक गर्यो। पिपिए यति नै हो, यति नै दिनुपर्छ भन्ने कुरो के आधारले दिए? ठुलालाई 100 मेगावाटभन्दा माथिकोलाई पनि 480 र 840, 1 मेगावाटलाई पनि त्यही। अझ अहिले पुराना र हामीले गरिराखेको प्रोजेक्ट 3 र 4.25 का बेस रेटवाला छन्, 4.90 र 5.52 रुपियाँमा अहिले पनि बेच्छन्। 4 र 7 को रेस ऊ पनि छ, करिब करिब 100 मेगावाट जतिका प्रोजेक्टहरू होइन। त्यसकारण अघि तपाईँले भने जस्तो यो चिज यस्ता धेरै चिज भयो, यी कुरा नहुनु पर्थ्यो। यसलाई समयानुकूल अध्ययन गर्दा कसले अध्ययन गर्यो भन्नु त? आयोजनाहरू गर्न सकेन। तामाकोसीको हालत हेर्नुहोस् त, अध्ययन गर्नु पर्दैन। त्यो इआरसी कहाँ गएर बस्या हो?
अब ब्याज 13% ब्याज दिएको छ।
आज प्रोजेक्ट स्ट्याटस रिपोर्टहरू जारी गर्नु पर्दैन? यस्ता कुरामा श्वेतपत्र जारी गर्नुपर्छ नि त सबैले, यो स्थिति छ भनेर, कति कमाएछ कति दिएछ भन्ने कुरो डाटा त उतै छ। ब्याङ्कलाई कति तिरेको छ, राष्ट्र ब्याङ्कले एकुमुलेटेड डाटाहरू उ गर्न सक्छ। एनपिएलमा नन पर्फर्मिङ लोन कति छ हाइड्रोमा भनेर त्यो चाहिँ आउँछ। ती चिजहरूमा एउटा चाहिँ स्ट्याटस रिपोर्ट चाहिँ जारी गर्नु पर्दैन इआरसीले?
अर्को यो प्रसङ्गमा नि तपाईँले केही वर्ष अगाडि ल गर्नुहोस्,
यसलाई मैले कन्क्लुड गरौँ। त्यस कारण हामीले गर्नुपर्ने चिज के थियो भने हाम्रो आफ्नो ऊर्जाको लागि सुरक्षात्मक उपायहरू, ऊर्जा सुरक्षाको लागि चाहिने अवलम्बन गर्नुपर्ने उपायहरूमा पूर्वाधार, हामीलाई चाहिने इनर्जी मिक्स, यो प्लान गरेर अगाडि बढ्नु पर्थ्यो। जहाँ हामीलाई आवश्यकता थियो त्यो किसिमले गर्नु पर्थ्यो। हामीले फोकस के गऱ्यौँ, ट्रेडिङमा फोकस गऱ्यौँ। त्यो ट्रेडिङ पनि अब भारतबाट किन्न सस्तो हुन्छ भनेर हामीले यहाँका आयोजनाहरू आफ्नो सुरक्षालाई, ऊर्जा सुरक्षालाई चाहिँ नि तिलन्जाली दिएका छौँ। भोलि गएर कुन बेला गएर यो धराशायी हुन्छ, यो सिस्टमै धराशायी हुन्छ भन्न सकिँदैन। ओके,
तपाईँले केही वर्ष अगाडि यो रुग्ण भएका चाहिँ नि साना जलविद्युतहरू झन्डै झन्डै 30, 35, 4, 3 दर्जन जति
39वटा जति थियो।
तिनीहरूको निकै अध्ययन गर्नुभएको थियो। तिनीहरू कसरी रुग्ण हुनु पुगे, तिनीहरूको अहिलेको अवस्था के छ?
तिनीहरू रुग्ण हुनुपर्ने कारण के छन् भने विशेष गरी प्रणालीमा हुने अत्याधिक विच्छेदन थियो एउटा ट्रिपिङ।
ट्रिपिङ
किनभने अब 33 केबी लाइन थियो, 11 केबी लाइन थियो, साना प्रोजेक्ट थिए। ती प्रोजेक्ट पनि कस्तो बेलामा बनाएको थिए भन्दा भूकम्प, नाकाबन्दी, इन्सर्जेन्सी यस्तो बेलामा बनाएको थिए। अत्याधिक कस्ट लागेको थियो। अब अहिले भनेर के हुँदैन, बिना प्रमाणका चिज किन उ गर्ने, चन्दा दिँदा दिँदा हत्तु परेको थिए इन्सर्जेन्सीको बेलामा, त कुनै प्रमाणै हुँदैन त्यसको। अब यो चिजले फेरि अर्को ऊ ल्याउँछ कि के गर्छ थाहा छैन। त्यो चिजले हामीलाई सिकाएको थियो। आज हामी 3200 मेगावाटमा आइसकेका छौँ होइन, 3200 3500 मेगावाटमा आइपुगेका छ, 3602 होइन।
3602 टोटल
अब तिनीहरूको अवस्था के छ भनेर हामीले गर्दै जाँदाखेरि के छ भने सरकारको नीति नियम एकतिर, प्राधिकरणले पिपिए गर्दाखेरि त्यो एक किसिमको चाहिने ऊ देखिएन, विरोधाभास भयो। विरोधाभास इन the sense त्यो चिज चाहिँ नि त्यो सरकारको नीति नियम फलो गरेको देखिएन। हामीले एक्स्ट्रा चिज मागेकै होइन। हामीले पहिला के भने ती आयोजनाहरूको अध्ययन गऱ्यौँ। अध्ययन गर्दा के देखियो भने एक त पिपिए दर नै एकदम कम थियो। जुन बेला तपाईँलाई पनि याद छ खिम्तीको करिब करिब 13.5 रुपियाँ वार्षिक एभरेज पर युनिट कस्ट थियो। जतिखेर चिलिमेको वार्षिक एभरेज 9 रुपियाँ 30 पैसा थियो, त्यतिखेर यी साना प्रोजेक्टहरूको, ती त बडा प्रोजेक्ट भयो नि, ठुला भयो नि, यी साना प्रोजेक्टहरूको एभरेज कस्ट 4 रुपियाँ 48 पैसा थियो। यसले धानेन।
एउटा कुरो त्यो देखियो उनीहरूको वित्तीय एकदम ब्ल्याक एन्ड व्हाइट फिगरबाट। त्यसमा पनि के देखियो भने अर्को क्लाइमेट चेन्जको इम्प्याक्ट साना साना अब त हामीले उ गरेको थियो नजिक नजिकका खोला खाल्सा भनौँ न, त्यस्तोमा प्रोजेक्ट बनाइएको थियो। त्यसको के भयो भने मल्टिपल युज हुन थाल्यो पानीको, सिँचाइमा पनि त्यही पानी भयो, खानेपानीमा पनि त्यही पानी भयो, हाइड्रोमा पनि त्यही पानी भयो, अनि अर्को खोलाहरू सुक्दै गए। हाइड्रोलोजीमा झन्डै झन्डै 58%को चाहिने गिरावट देखियो, 9.5%देखि।
पहिलाको एक्सपेक्टेड।
त्यतिखेर हामीसँग के थियो, न सरकारसँग त्यो डाटा थियो, न निजी क्षेत्रसँग, न अन्त कतै कुनै कसैले अध्ययन गरेको थियो। एउटा सानो सफ्टवेयरमा, त्यो पनि कसले होइन विदेशीले बनाइदिएको सफ्टवेयरमा आधारित रहेर त्यसको हाइड्रोलोजी क्यालकुलेसन भयो। त्यो चिजमा गर्दाखेरि अहिले त त्यहाँभन्दा हामी धेरै एक्सपिरियन्स भइसक्यौँ। अब गर्ने प्रोजेक्टहरूलाई चाहिँ अलि राम्रोसँग अध्ययन गर्दैछौँ होइन। निजी क्षेत्र पनि अब अहिलेको मार्केट अध्ययन, यो खपत हुन्छ कि हुँदैन, पावर इभ्याकुएसन हुन्छ कि हुँदैन, भोलि गएर यसमा चाहिँ नि समस्याको आउँछ कि आउँदैन, ती चिजहरू अलिक बढी फोकस हुन थालेको छ नै। त्यतिखेरको प्रोजेक्टलाई चाहिँ नि हेर्दाखेरि अब ट्रिपिङको हिसाबले हेर्ने हो भने झन्डै झन्डै 22% ट्रिपिङ रेकर्ड भएको देखियो अन एन एभरेज सबैकोमा हेर्दाखेरि। भनेपछि अब नाफा कमाउने बाटो उयो 10-12%को चाहिँ ट्रिपिङै 22%। अनि अर्को पिपिएमा उयो हेर्दा अब एउटा ब्यालेन्स सिटसँग आउने फिगरसँग पनि पिपिए एसोसिएटेड रहन्छ क्या। त्यो कारणले गर्दाखेरि धेरै आयोजनाले आफ्नो सामा ब्याज तिर्न, अनि ब्याजको दर हेर्नु, पहिला सुरुमा ब्याजको दर 13.5-14%सम्म तिरेका थिए।
अब कति अहिले पनि कति दिए? अहिले पनि 14.5 छ,
अहिले त मार्केटको ट्रेन्ड अनुसार अहिले चाहिँ घटेर एभरेजमा 8% पुगेको छ, 8%मा तलै छ। तर त्यतिखेर 14.5%। अब मेरो आफ्नै आयोजनाको कुरा गर्नुहुन्छ भने मैले 5 वर्ष 13% तिरेँ होइन। निर्माणको अवधिसहित अपरेसनको अवधिमा आउँदाखेरि 2 वर्ष निर्माणको अवधि, त्यसपछि 3 वर्ष 13%, अनि अर्को चाहिँ ब्रिज ग्याप लोन भनिन्छ 13.5सम्म जान्छ। अनि तिर्न सकिएन भने फेरि त्यसमा 2% पेनाल्टी लाग्छ, 16-17 त यसै पुगिहाल्यो। त्यसले धान्छ त।
त्यसमा त्यही 13% तिर्नु नसके
त्यसमाथि पनि हाइड्रोलोजीको कारणले गर्दाखेरि अन एन एभरेज 20%को गिरावट छ, प्रसारण आउटेज 20% छ। भनेपछि यहीँ हेर्नु न अलमोस्ट। अनि त्यसपछि राज्यका प्रत्यक्ष र अप्रत्यक्ष करको भारै करिब करिब 20%भन्दा माथि छ। अनि अब नेटवर्थ भन्छौँ नि हामीले, अझ आएको छ नि होइन, कुल सम्पत्ति।
कुल सम्पत्ति
अब यो तिर्न नसकेपछि एउटा चाहिँ नि एउटा पाटो तपाईँले चाहिँ धेरैचोटि प्राधिकरणको बेसमा लेख्नुभयो डेप्रिसिएसन। यो डेप्रिसिएसन भन्ने पार्ट चाहिँ कस्तो रहेछ भने नि ब्यालेन्स सिटमा देखिने, तर यता प्रोजेक्ट चाहिँ चलिराख्ने के, ब्यालेन्स सिटमा घाटा देखाइदिने, किनभने आफूले कमाएर त्यो चिज रिजर्भ गरेर राख्नुपर्ने रहेछ क्या। यदि रिजर्भ भएन भने ब्यालेन्स सिटमा नेगेटिभ फिगर आउँदो रहेछ, अनि त्यसले गर्दाखेरि नेटवर्थ घट्दै जाने। अब तपाईँलाई म यही उसमा सर्लक्क एउटा भनिदिन्छु, प्रोजेक्टको फाइनेन्सको हिसाबले यी 39वटा प्रोजेक्टको 77% आम्दानीको 77% ब्याङ्कलाई बुझाउनु पर्ने रहेछ। कतिपयको त 88%सम्म बुझाउनु पर्ने स्थिति देखियो। डेप्रिसिएसन 40%सम्म जाँदो रहेछ, 36% जाँदो रहेछ। 88 र 36 कति गयो, 130को हारा 814 भनेपछि झन्डै झन्डै 140 क्रसै गरिसक्यो। सञ्चालन खर्च 18-19% गर्दाखेरि त यिनीहरूको त वर्षेनी 50% घाटामा रहेछ नि त ब्यालेन्स सिटको हिसाबले। त्यो 40% चाहिँ डेप्रिसिएसन ल ठिक छ, त्यो घाटामा गएको कागज मात्रै देखिने चिज हो भने 15देखि 18% त वार्षिक घाटा रहेछ। अनि नेटवर्थ चाहिँ 3 वर्षमा झम भएन, 5 वर्षमा त जिरो भएन। अहिले पनि हेर्नु न पब्लिकमा गएको कम्पनी, अब प्राइभेटमा गएको त हिसाब किताब अहिले देखिँदैन, पब्लिकमा गएको कम्पनीको हेर्नुहोस् त के छ नेटवर्थ 1मा आइसक्यो, -10मा आइसक्यो। तामाकोसीको 30-35 कति छ, कहिले तिर्ने हो तामाकोसीले, कहिले दिने हो रिटर्न?
8 अर्ब कमाउँछ, 8 अर्ब ब्याज तिर्छ।
अनि वार्षिक उसको डेप्रिसिएसन त पुरै घाटामा गयो, त्यो चाहिँ आम्दानीको झन्डै झन्डै 30% जस्तो हुन आउँछ। के गर्ने अब त्यसलाई? जोगाउनु पर्दैन भने नीति नियम अब यहाँ फाइनेन्सियल टुल्स ल्याएर जोगाउनु पर्ने भयो क्या। हामीलाई छोडिदिउँ, हाम्रो यो साना आयोजना बरु खण्डहरै हुन्, यीलाई डुबाएरै छोडौँ भनेर गए पनि तामाकोसीले त डुबाउनु भएन नि। तामाकोसीमा आम जनताको लगानी सरकारको हो त, प्राधिकरण र आम जनताको लगानी छ। सरकार त लोन दिएको छ, सिआइटीले लोन दिएको छ, सञ्चय कोषले लोन दिएको छ, बिमा संस्थानले लोन दिएको छ, एनटिसीले लोन दिएको छ, उनीहरूले त ब्याज खाएर बसिरहेछन्।
बिमा संस्थान यता ब्याज खाने, उता प्रोजेक्ट चाहिँ ऋण हुने।
रह्यो अब सानाको लागि चाहिँ यी हाम्रा साना अन्टरप्रेनर, ग्रोइङ व्यवसायी, ग्रोइङ बिजनेस सेटअपका चाहिँ प्रोजेक्टहरू हुन्। यदि यसलाई सरकारले जोगाउन सकेन भने मैले के भन्छु, 2072 सालमा डेडिकेटली हाइड्रोमा लाग्छु भन्ने मान्छे 1500 थिए, अहिले नयाँ थपिँदा पनि हाइड्रोमा डेडिकेटली लाग्छु भन्ने मान्छे 600 भन्दा कम छैन, के अरे कम भइसके। के हुन्छ स्थिति? ब्याङ्कको 50 अरब डुब्छ, अझै पनि 50 अरबको हाराहारी लोन छ यी साना आयोजनाहरूको, यी 39-40वटाहरूको। आज मात्रै म राष्ट्र ब्याङ्क गएर आएँ, यो चिजलाई सम्बोधन गर्नु पर्यो भनेर मैले चाहिँ नि गभर्नर साहबलाई भेटेर आएको छु। उहाँले अब राष्ट्र ब्याङ्कको नीति नियमभित्र रहेर के गर्न सकिन्छ म पोजिटिभली हेर्छु, तर हाइड्रोको एनपिएल नन पर्फर्मिङ लोन त्यति धेरै देखे जस्तो लाग्छ छैन भन्ने कुरा गर्नुभयो। अब हेरौँ के गर्नुहुन्छ। ए गर्नु भएन भने के हुन्छ त भन्दाखेरि तपाईँलाई एउटा उदाहरण दिइराखौँ। 10 मेगावाटभन्दा साना चाहिँ यो वित्तीय अवस्था कमजोर भएका आयोजना 35वटा त वाच लिस्टमै छन्, 110वटा छन्, यी सबै वाच लिस्टमै जाने हुन्। कोही कोही केही यो पुँजी बजारका टुल्सको कारणले गर्दाखेरि रिभाइभ भए आइपिओ र राइट कलबाट, त्यही पनि रोक्न थालेको छ है। अब यी बन्द भयो भने देशका 35वटा जिल्ला प्रभावित हुन्छन्। इन्डियाबाट बिजुली ल्याएर पनि बाल्न सकिँदैन, भोल्टेजै पुग्दैन, बत्ती बल्दैन, सोच्नु पर्दैन यसमा।
तपाईँले त्यत्रो कार्यदल बनाउनु भयो, सुझावहरू पनि दिएको थियो, सरकार पनि आफै सहभागी थियो, ऊर्जा मन्त्रालय आफै उठाएको थियो, त्यो कार्यान्वयन कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयन भएन,
पार्सियली भयो।
के के भयो?
प्राधिकरणसँगको जुन पेनाल्टीको अवस्था थियो, 10 मेगावाटभन्दा साना आयोजनालाई पेनाल्टी चाहिँ 77 चैत 7 गतेसम्म भएकोलाई पुरै माफ भयो, त्यसपछिकोलाई 10%, पहिला यसभन्दा अगाडि 100% लाग्ने गर्थ्यो। दोस्रो चाहिँ यो के अरे कमजोर वित्तीय अवस्था भएकोलाई विशेष पुनर्कर्जा दिने भनेको राष्ट्र ब्याङ्कले राम्रो वित्तीय अवस्था भएकोलाई पुनर्कर्जा दिदियो
अब राम्रो भएरै चाहिएको होइन,
है। त्यो लगायत पिपिए सुधार गर्ने, प्रसारण लाइन सुधार गर्ने भनेको थियौँ। अहिले जे जति भयो बिग्रियो बिग्रियो। अब हेर्नु यी आयोजनाहरूको प्रसारण लाइन भनेको मुस्किलले 150देखि 200 किलोमिटर 33 केबी लाइन छ। ती लाइनलाई अपग्रेड गरिदिने बित्तिकै यिनीहरूको उत्पादनमा कम्तीमा 20%ले चाहिँ वृद्धि हुन्छ, बढोत्तरी हुन्छ। सब स्टेसनलाई अलिकति अहिले त पिउनले चलाउँछन् हजुर, सब स्टेसनमा स्विच अन अफ गर्नलाई पिउनले चलाउँछ, त्यहाँ त कोर टेक्निकल पर्सन चाहिने होइन, इन्जिनियरै चाहिने होइन। एकचोटि बिजुली गयो, पिउनले दुई तिनचोटि ट्राई गर्छ, फिडर आएन भने के अरे सब फिडर लाएन भने उसले के गर्छ, बन्द गरिदिन्छ।
टन्नै छ।
अनि आयो आयो नआएन, अनि हाम्रा बिजुली बलुन कि नबलुन कसलाई के को ऊ। यो एउटा चाहिँ म च्यालेन्जै गर्छु प्राधिकरणलाई, यदि यो सुधार गर्न सकेन यो बिजुली खपतको बारेमा प्राधिकरणले कुरै नगरोस्, बिजुली खपत बढोस् भनेर कुरै नगरोस्।
यतापट्टि
बिजुली खपत अर्को छ, यत्र 3000 मेगावाट अघि भन्नुभयो तपाईँले, 3200 मेगावाटको निर्माणको चरणमा छैनन्, तिनीहरूलाई बिजुली पुर्याइदिने हो भने पर क्यापिटा खपत 25 युनिटले बढ्छ, त्यो किन नगरे?
अब तपाईँको त्यो पिपिएको दर पनि बढाउन तपाईँहरूले भन्नुभएको थियो नि होइन, त्यतिखेरको त्यो कति सालको त्यो 3 रुपियाँ 25 पैसा र
त्यो चाहिँ हेर्नु पिपिए भएको तपाईँलाई याद छ होला, करिब करिब त्यो 53-54 सालतिरदेखि पिपिए भएका हुन्।
त्यति अगाडि
त्यो आइपुग्दाखेरि 65 63 64सम्म त्यो रेट थियो, त्यसपछि 4 र 7 भयो, अनि 67मा आउँदाखेरि 4.80 र 8.40 भयो, जुन अहिले कायम छ होइन। होइन 71मा आएपछि होला त्यो होइन, 71मा आउँदा हामीले त क्रोनिक लोड सेडिङ भोगिसकेका थियौँ।
71 72 पछि ऊर्जा सङ्कट कार्ययोजना आइसकेपछि
त्यतिखेर चाहिँ ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र आयो, 100 बुँदे 99 बुँदे आयो। त्यसमै रहेर हामीले चाहिँ यो काम गरे। त्यसमा पनि के लेखिएको थियो भने यसरी यसरी बनेका आयोजनाहरूलाई चाहिँ पिपिए दर चाहिँ नि पोस्टेड रेट दिने भन्ने खालको थियो के, त्यो नै कार्यान्वयन भएन।
पार्सल्ली कार्यान्वयन भयो कि
त्यसपछि गएर अर्को चाहिँ के भ्याट अनुदान थियो, अनेक राजनीति गरे, निजी क्षेत्रकै साथीहरूले राजनीति गरे, अब सरकारी त गर्ने नै भए होइन। भ्याट अनुदान कता गयो? भ्याट बिल, भ्याट चाहिँ लिने, भ्याटको रिटर्न चाहिँ फाइल गर्न नपाउने, यस्तो कहीँ छ कुनै देशमा छ? यदि कस्ट हो भने त पिपिएमा रिफ्लेक्ट गरिदिनुपर्छ, यो चाहिँ प्रोजेक्ट कस्टको है भन्ने त्यो चिजलाई पिपिएमा रिफ्लेक्ट गर्नुपर्छ। अघि मैले भने पिपिएमा रिफ्लेक्ट नभएका चिजहरू, सरकारका अप्रत्यक्ष करहरू, रोयल्टी र रोयल्टी बाहेकका, वार्डको छ यो के अरे उसको छ, नियामकीय निकायहरूको छ, प्राधिकरणकै विभिन्न फीहरू छ, त्यसपछि गएर डेप्रिसिएसन छ होइन, त्यसपछि गएर वित्तीय। अब तपाईँलाई अब यसो हेर्दाखेरि पैसा तपाईँसित मैले लिनुपर्ने थियो 2 लाख रुपियाँ, त्यो पैसा तपाईँले एक वर्षपछि दिनुभयो, चाहिने त मलाई अहिले थियो नि, मलाई एक वर्षको टाइम भ्यालु चाहिने कति घाटा भयो। त्यस्तो कारणले गर्दाखेरि यी साना मात्रै होइन ठुला आयोजनाहरूमा त्यो पैसा टाइममा नपाएको कारणले गर्दा र अन्य अप्रत्यक्ष करहरूको कारणले गर्दा 18% घाटा लागिरहेछ।
जसरी अहिले टाइममा आइपिओ गर्न पाइएन भने त्यो प्रोजेक्ट त सबै।
पाइएन भने तपाईँ अब के प्लान गरेको छ, तिमीहरूको प्लान के हो भन्दा हामी यतिसम्म भनेर प्लान दियो, 2 वर्ष आउँदैन। अनि त्यो सोचेको अनुसार भए त अनि त्यो टाइम भ्यालु अफ मनी त्यसमा चाहिँ उ गर्ने भने त्यसको ब्याज कति लाग्यो 2 वर्षसम्म, 2 वर्ष अगाडि ब्याज तिरिन्थ्यो नि त, त्यसले रिटर्न दिन सक्थ्यो नि त।
अब अर्को प्रसङ्ग, तपाईँहरूले यो ग्रिन इनर्जी अन्टरप्रेनर नेपाल खडा गर्नुभएको छ नि, यो के अर्को इपान हो? यो
हामी कसैको सप्लिमेन्ट्री पनि होइन, कम्प्लिमेन्ट्री पनि होइन, हामी स्पष्ट एजेन्डा लिएर हिँड्ने। इपानले यी एजेन्डाहरू बोकेन।
एजेन्डा के के हुन्?
हामीले के गरेका छौँ, यो प्रसारण प्रणाली सुधार हुनु पर्यो हो, त्यसपछि गएर यी पिपिए चाहिने समयानुकूल समायोजन हुनु पर्यो हो। हामीले 2049 को ऐन अन्तर्गत रहेर यो के अरे लाइसेन्स पिरियड चाहिने 50 वर्ष बनाउनुपर्छ, अथवा यी साना चाहिने 5 मेगावाटसम्मको आयोजनालाई कुनै लाइसेन्सको अवधि नै राख्नु हुँदैन।
बिलो 1 जस्तै
त्यसपछि गएर के छ भने अब यो यी यस्तै नीतिगत अस्थिरता देखिहाल्नु भने होइन, ठुलाले जति ठेले पनि त्यो प्रसारण लस लाग्दैन, सानाले दूरदराजमा बनाइदिएछ, त्यहाँ बिजुली बालिदिएछ, अलिकति एक्स्ट्रा बिजुली चाहिँ यता आउँछ है भनेर भन्दाखेरि 16%सम्म प्रसारण लस काट्नुहुन्छ भने 16%सम्म छ, 1%देखि लिएर 16%सम्म छ।
16%।
त्यसको के हो भने नीतिगत स्पष्टता नहो। यदि त्यो प्रोजेक्ट त्यहाँ चाहिँदैन भने त्यो प्रोजेक्टलाई किन पिपिए गर्ने, त्यो प्रोजेक्टलाई लाइसेन्स किन दिने, अनि बनिसकेका प्रोजेक्ट चाहिँ लस किन चाहिने बिहो के अरे उ गर्न लगाउने, चाहिँदैन भने पहिले फर्स्ट स्टेपमा रिजेक्ट गर्नुपर्छ, त्यो इन्भेस्टमेन्ट फिर्ता गरिदिनुपर्छ, नत्र त्यो कारणले गर्दा अरूलाई पनि लस बोकाउनु पाइदियो होइन। त्यस कारण यससँग अहिले हामीले लिएर हिँडेका यी सबै चिजहरू सरकारले घोषणा गरेका, सरकारका नीति नियमभित्र रहेका, प्राधिकरणले चाहिने गर्नुपर्ने उसको दायित्वभित्र गर्नुपर्ने कामको एजेन्डा लिएर हामीले एडिसनल केही पनि मागेका छैनौँ।
अब जस्तै भयो, निजी क्षेत्रले भनेको त सुनवाई त भएको छैन, अनि तपाईँहरूको माग पुरा हुन्छ भन्नेमा कति विश्वस्त हुनु?
अब म चाहिँ एकदमै कन्फिडेन्ट छु, यो नगरी सुखै छैन होइन। त्यही हो, बुझाइको स्तर कतिको छ सरकारी निकायहरूमा, स्तर छैन भने ती भनेका चाहिँ नि अनट्रस्टवर्थी, नालायक नै हुन्, त्यस्ताले छोडिदिनुपर्छ। यदि यो गर्न सक्दैन भने छोडिदिनुपर्छ, होइन भने हामीले आन्दोलनै गर्नु पर्दैन। ती आयोजना डुब्न थाल्यो भने सरकारले त्यो ठाउँमा विद्युतीकरण गर्नै सक्दैन। ल, त्यो चिजलाई बुझ्नु पऱ्यो। अहिले लोड फ्लो गरेर त्यो पर्टिकुलर प्रोजेक्टमा चाहिने उ गरेर हेर्ने हो भने ए हामीसँग आएको छैन 50-60 मेगावाटको पो कुरा गर्ने, 2-4 मेगावाटको के, त्यसमा नीतिगत हिसाबले चाहिँ त्यो प्रदेशलाई चाहिँ के अरे स्थानीय निकायलाई 1 मेगावाट हो कि 3 मेगावाट, प्रदेशलाई 5 मेगावाट भनेर किन राख्या, त्यस्तै चाहिँ किन राख्या भने
अब त्यो ऐनलाई तपाईँहरूले के गर्नुभएको छ? प्रस्तावित विद्युत ऐन
त्यो त मेरो लागि त त्यो वास्तवमा यो सेक्टरको लागि जुन भने नि अघि तपाईँले के हुनुपर्ने थियो के भयो ती चिजहरूमा भन्दा यो लाइसेन्स किनबेच गर्नलाई ल्याएको ऐन हो। शुद्ध लाइसेन्स किनबेच, सरकारले लाइसेन्स बेच्न ल्याएको ऐन हो किन्न।
सरकारले बेच्न र विदेशीलाई किन्न।
हामीले आफ्नो ऊर्जा सुरक्षालाई कसैलाई दिन्छौँ भने त्यो चाहिँ राष्ट्रिय सुरक्षा र परराष्ट्र नीतिभन्दा खतरनाक हुन्छ। यो बारेमा सरकार सोच्नुपर्छ। यदि सोच्न सक्दैन भने अहिले भएका नेतृत्वहरू नालायकै हुन्।
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ। तपाईँ यो क्षेत्रमा लाग्नु भएको यतिका वर्ष भयो होइन, यो तपाईँहरूले सोचेको जस्तो गरी मुलुकको जलविद्युत क्षेत्रको विकासको लागि के के गर्नुपर्छ? कुनै दिन इमान्दार नेतृत्व आइदियो भने त होला पनि त।
मैले पनि आफूले आफूलाई एज्युम गर्न सक्छु नि, त्यहाँ जान सक्छु भनेर मैले एज्युम गर्ने कि नगर्ने, यदि मैले यसमा गरेको छु भने मैले पनि गर्न सक्छु।
सक्षम नेतृत्वले के हेर्नुपर्छ भने पहिला कुरो चाहिँ यो अहिले भएको एकाधिकारलाई तोड्नुपर्छ
प्राधिकरणको।
प्राधिकरणको। त्यो तोड्नु भनेर प्राधिकरणलाई डुबाउने होइन, कस्ट सेन्टरहरू डेभलप गर्नुपर्छ, जहाँ हामीले भने जस्तो चाहे हरिमान हुन्, चाहे कुलमान हुन्, चाहे हितेन्द्रमान हुन्, 10वटा कुलमान जन्माउन सक्नु पऱ्यो। ल राम्रो गरेको मान्छे 10वटा हितेन्द्र जन्माउँ, राम्रो गरेको छ, 10वटाले काम गर्ने ठाउँ बनाउनु पऱ्यो होइन। त्यसपछि कस्ट सेन्टर बनाएपछि के हुन्छ भने एउटा कम्पिटेटिभनेस आउँछ, सबैले आफ्नो लेभल प्लेइङ फिल्ड पाउँछन्। त्यस कारण मैले के भन्छ, एउटा यो एकाधिकारलाई तोड्नु पर्यो। दोस्रो कुरो के गर्नु पर्यो भने सरकारले यो काम अब के अरे गर्न नसक्ने काम म गर्छु भनेर ओगट्न भएन, निजी क्षेत्रलाई छोडिदिनु पर्यो। गर्न सक्छ सक्दैन भने एउटा आधार बनाएर जसरी 50मा ऐन र 49मा विद्युत उत्पादन त्यतिखेर पनि गर्न सक्छ, कसले भनेको थियो अरे यी 5मा ऐड दिउँ न, बनाए बनाउँछन् नबनाए बनाउँदैनन्। पहिले त 3 रुपियाँ तोकेको थियो फ्ल्याट रेट, पछि गएर यो चाहिँ नसकिने रहेछ, अलिकति अध्ययन गऱ्यौँ सबैलाई गरेर यसलाई चाहिँ अलिकति बढाउनु पऱ्यो भन्दा 3.25 र के अरे 3 र 4.25 बनाएको न हो। अनि गर्दै जाँदाखेरि ल अब अहिलेको कस्टको हिसाबले भएन, यसलाई यसरी बढाउनुपर्छ भने यो के हो भने मार्केट बेस इकोनोमीमा गइएन भने हामी सधैँ यही रोइलो गरेर मात्रै बस्ने हो। मार्केटमा की प्लेयर आउनुपर्छ, नेतृत्वलाई पनि आउन दिनुपर्छ। मैले पनि एजुम्सन गर्न सक्छु त्यो ठाउँमा जाने, यदि म गएँ भने सबैलाई उ गरेर प्राधिकरणलाई यो कुनै पनि इन्स्टिट्युसनलाई डुबाउने होइन। प्राधिकरणलाई अहिले सरकारको नीति नियम हेर्नु 28,500, अनि यस्ता नीति नियम लिएर 28,500 पुग्छ? पुग्दैन नि। कसरी बनाउने भन्ने खाका खोइ, त्यसको बहस खोइ। मैले भन्न खोजेको त्यही नै हो। प्राधिकरणलाई हामीले के हो त उसको बिजनेस, त्यस की प्लेयरहरू राखिदियो भने ऊ पनि डुब्दैन, अरू पनि आउँछन्, एकले अर्कालाई कम्प्लिमेन्ट्री हुन्छन्, त्यो किसिमले सोच्नु पर्यो। दोस्रो कुरो अरू केही होइन, ऊर्जा सुरक्षामा ध्यान दिनु पर्यो। स्टोरेज प्रोजेक्ट बनाउने उसमा चाहिँ अब हेर्नु विदेशी आएर हाम्रो स्टोरेज प्रोजेक्ट बनाउँदैनन्, कि कसैलाई लाइसेन्स दिनु पर्यो विदेशीलाई, कि हामी आफैले गर्नु पर्यो। हाम्रो रिसोर्स कम छ र कसैले नेतृत्व गर्ने हो? तामाकोसी त्यसरी जसरी बन्यो त्यसरी हामी बनाउँछ, केही समय लाग्ला हामीलाई, 5 वर्ष ठाउँमा 7 वर्ष लाग्ला, 7 वर्ष ठाउँमा 10 वर्ष लाग्ला। स्टोरेज प्रोजेक्ट चाहिँ कमसेकम रिभर कोरिडोर वाइज बनाउनु परेन।
भनेपछि तपाईँले भनेको जस्तै LGECP
Least cost generation expansion plan गर्ने, पूर्वाधारमा चाहिने अहिले अब पूर्वाधार बनाउने भने चाहिँ यत्रो प्लान बनाएको छ, पहिला 5 वर्षमा 5,000, त्यसपछि 10 वर्षमा 10,000, अनि 15 वर्षमा 15,000, त्यसपछि फेरि के हो अर्को अहिले गर्दाखेरि 28,500। अनि त्यहाँ 28,500मा एउटा देखा सबै चिज उठ्यो होइन। प्राधिकरणको चाहिने यो प्रफिट मार्जिन 40% राखेको छ कि के आधारले राखेको, किन राखेको? अहिलेसम्म हेर्दाखेरि प्राधिकरणको डेलिभरी राम्रो भएको छैन, त्यो देखिया छौँ हामीले। हामी निजी क्षेत्रले पनि सहयोग गरिरहेको छौँ कतिपय ठाउँमा भने जुन काम गर्न सकिन्छ त्यो चाहिँ निजी क्षेत्रलाई इन्टर गराउनै पर्छ। त्यसमा बरु ऊर्जा सुरक्षाको बेस छ अथवा ऊर्जा सुरक्षा छ भने राज्यले आफ्नो स्टेक लिनुपर्छ, राज्यका आफ्ना सङ्घ संस्थाले त्यहाँ स्टेक लिनुपर्छ। नीतिगत हिसाबले जुन ठाउँमा ऊर्जा सुरक्षाको क्वेसन आउँछ उनीहरूले क्वेसन गर्न पाउँछ, नत्र भने व्यापारलाई मार्केटमा फ्लोट हुन दिनुपर्छ।
रोक्नु भएन,
मेरो चिज चाहिँ नि के हो भन्दा कम्पिटेटिभ मार्केट त्यतिखेर खडा हुन्छ जतिखेर लेभल प्लेइङ फिल्ड पाउँछन्। अहिले जस्तो सिन्डिकेटेड किसिमले पिपिए दर तय गर्ने अनि टेक एण्ड पे र टेक गर्ने, यो अहिलेको टेक एण्ड पेको बहस बेकार छ क्या।
इक्वेल
तपाईँले क्वेसन सोध्नु हुने स्टेजमा आउनुभयो कि भएन थाहा छैन,
होइन, यो कुरा त उठिसक्यो हो टेक एण्ड पेको।
उठिसके होइन। अब तपाईँ के छ भने हामी उत्पादन गरिसकेपछि टेक एण्ड पे नै हो क्या।
तपाईँले पहिला पनि अहिलेको सबै परिस्थिति
तर एउटै मात्रै अल्झो के भने यो टेक एण्ड पे भन्ने शब्द यस्तो बनाइदिएपछि ब्याङ्कले टेक एण्ड पे पछि फाइनेन्स गर्दैन, लाइसेन्स कारोबार हुनु पाउँदैन, यसले गर्दा अलिकति बढी भयो क्या।
फाइनेन्स अनि लाइसेन्स सरकारी कारोबार गरिहाल्छ नि, तपाईँहरूले बनाउन सक्नुहुन्न, अनि खारेज हुन्छ, अनि सरकारले बेचिहाल्छ।
अनि त्यो बास्केट पनि होइन, त्यो एउटा इन्टेन्सन त छ होइन।
अनि
त्यसमा अरू दुई तिनवटा हिडन चिजहरू छन्। अघि मैले भने अब कसैले पनि अनुदान वा लोन दिनेवाला छैन विद्युत उत्पादनमा। त्यो नगरेपछि कमर्सियल ब्याङ्कमा भएको पैसा भियुसिएलले नि त्यहीँबाट लिने हो, प्राधिकरणले चाह्यो भने नि त्यहीँबाट लिने हो, यो के अरे लगानी बोर्डमा पनि चाह्यो भने त्यहीँबाट लिने हो। अब हुँदा हुँदा पिडिए गरेका अरुण र अर्को कुन प्रोजेक्ट छ तिनलाई पनि नेपाली ब्याङ्कले फाइनेन्स गर्ने भए एफडिआई भनेकामा त्यो पैसा एफडिआई नेपालमा त्यो पैसा छिर्छ कि छिर्दैन अर्को क्वेसन छ, फेरि अर्को बहसको विषय छ।
एफडिआई भनेको
हेर्नु, राज्यले त्यो पैसा युटिलाइज गरेर त्यसबाट आम्दानी गर्न सक्छ कि सक्दैन त्यो अर्को बहसको विषय छ। भनेपछि त्यही कमर्सियल ब्याङ्कबाट चोर्न पर्ने भएपछि यो निजी क्षेत्रलाई धेरै आक्रामक हुन दिनु भएन है, यसलाई त रोक्नै पर्छ।
तिनीहरूले नै लगानी
तर यस अर्थमा यो टेक एण्ड पे अर्थ छैन। जुन किसिमले हामीले चाहिँ त्यसलाई ठुलो कुरो बनाएको छौँ त्यो चाहिँ खासै अर्थ छैन। हेर्नु, यति मात्रै हो कि टेक एण्ड पेलाई आधार बनाएर अब त्यो चाहिँ कस्तो किसिमले आइदिएन, त्यो टेक एण्ड पेको निर्णय गर्ने अधिकार कसलाई छ भन्नुहोस् त एकचोटि। खास गरी
प्राधिकरण
प्राधिकरणसँग सम्बद्ध निकाय, मतलब त्यसको सुपरभाइजिङ निकाय भनौँ न, भएको र ऊर्जा मन्त्रालयलेसम्म आउँदाखेरि हामीले केही पनि हेरेनौँ, ठिक छ यो चाहिँ उ छ।
ऊर्जा मन्त्रालय
हुँदा हुँदा प्राधिकरणले आफ्नो अथोरिटी लगेर प्राधिकरणको अथोरिटी ऊर्जा मन्त्रालयलाई अब मार्केटमा सुनिहाल्छ थाहा नदिकन भन्ने हुन्छ, तर मलाई त्यो लाग्दैन, यो प्रशस्त बहस भएर आएको छ। त्यो प्राधिकरणको अथोरिटी लगेर अर्थ मन्त्रालयलाई बुझाइदिएपछि के भयो होला हेर्नुहोस् त। अब के हुने, अब त्यहाँभन्दा केही हुन बाँकी छ।
अब खोला खाली
अब के गर्ने, लाइसेन्स बुझाइदिए हुन्छ। त्यो हुँदा त्यसको इम्प्याक्ट चाहिँ नि के पर्यो भने अब टेक एण्ड पे भनेको छ सरकारले, अब हामीले त टेक एण्ड पे नै गर्ने हो। अब अर्को एउटा हाउगोजी चाहिँ छिराएर बसेन, प्रसारण लाइन बनाउन सकिएन, कन्टिन्जेन्सी
कन्टिन्जेन्सी
वैकल्पिक व्यवस्था।
अहिले कति जति छन् कन्टिन्जेन्सीमा तपाईँको रिडिङमा?
मेरो रिडिङमा करिब 25वटा प्रोजेक्ट छन्। अब यो वर्षमा अर्को 3-4वटा थपिन्छन्, अर्को वर्ष त फेरि त्यो उ गरेर त्यही 80वटा जति पुग्छ।
80वटा पुग्छ।
किन पहिला 40वटा जति थियो, घटेर त्यही 22-23 आएको थियो, अहिले फेरि 3टा थपिएछन्, 25 पुगिसके। अब अर्को वर्ष 80वटा पुग्छन्। उत्पादनमा हाम्रो ह्रास कति हुन्छ भने करिब करिब निजी क्षेत्रलाई 32 अरबभन्दा बढीको चाहिँ नि
बिजुली काटिन्छ,
बिजुली चाहिँ स्पिल गराइन्छ
स्पिड गराइन्छ
करिब करिब, होइन।
करिब।
अब रह्यो के गर्ने, यो उसमा चाहिँ यदि निजी क्षेत्रलाई अगाडि नै बढाउने हो भने निजी क्षेत्रलाई तिमीहरू खेल, अहिलेकै नीति नियमअनुसार अगाडि बढाउने, निजी क्षेत्रलाई खेल, 50 वर्षको लाइसेन्स दिन्छौँ, गो अहेड भन्यो भने केही हदसम्म थामिन्छ।
हस्, आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय दिनुभयो, अनुभव साथमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, एकदम खुसी लाग्यो।
दर्शकबिन तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा आज हामीले सरकारको अकर्मण्यताले यो रुग्ण बन्न पुगेका विद्युत झन्डै झन्डै 39वटा विद्युत आयोजनाहरूको अवस्था र अब आगामी दिनमा नेपालमा जलविद्युत आयोजना बनाउन कति गाह्रो छ भन्ने बारेमा पटाक्षेप गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषय लिएर उपस्थित हुन्छ। अहिले यसलाई बिदा दिनुहोस्। नमस्ते।